त्यसैले मान्छे नै घुमिजाँदा आइ नै हाल्छ भन्ने कुरा पनि छैन। आयो भने पनि 14 दिन कटेको छ भने त्यो सबले अधिकार प्राप्त हुन्छ र जिल्ला प्रशासनमा पनि यसको जानकारी गराइदिनुपर्छ। त्यो दुर्घटना हुन सक्छ, कुनै ठुलो कुरा छैन, बिमारी राख्यो दुर्घटना पनि हुन सक्छ। भोलि हामीलाई मेयरले यस्तो राख्यो, किन राख्यो, कसलाई कसलाई सोधेर राख्यो भन्ने। कोभिड सम्बन्धी लकडाउन सम्बन्धी नै छलफल गर्नुपर्ने थियो। वास्तवमा हाम्रो लकडाउन लामो अवधिमा भएको छ र कोरोनाको सङ्क्रमण पनि अहिले छोटिँदै रंगेली हटस्पोटको रूपमा देखिएको हुनाले वडा 7 नम्बर वडा चाहिँ एकदम हटस्पोटको रूपमा देखिएको हुनाले जुन छवटा पालिकाको बैठकमा आज निर्णय भएको मूलभूत रूपमा बैठक भएकोमा निर्णय के छ भने 11 गतेदेखि 17 गतेसम्म लकडाउन गर्ने र लकडाउन गरेको एरियालाई बिहान 6 बजेदेखि 12 बजेसम्मलाई जरुरी सामानहरूको लागि खुला गर्ने भन्ने निर्णय भएको छ। कृषकको लागि खादमलको बिक्री वितरण बिहान 6 बजेदेखि बेलुकी 5 बजेसम्म नै खुला गर्ने भएको छ र आफ्नो आफ्नो पालिकामा सिल गर्ने कुरामा आफ्नो आफ्नो पालिकाको आवश्यकता अनुसार सिल गर्ने पनि छलफल भई निर्णय भएको छ। र साथै रङ्गेलीको हकमा भन्दाखेरि हाम्रो छलफल आज कार्यपालिका पनि बैठक छ। भोलि हामी व्यापारी व्यवसायीहरूसँग पनि छलफल गर्न खोजिरहेछौँ, डाकेका छौँ, वित्तीय संस्थालाई पनि डाकेका छौँ र ती छलफल गरिसकेपछि भोलि 3 बजे हाम्रो सीसीएमसीको बैठक डाकी रङ्गेलीको लकडाउनको बारेमा क्लियर कट 11 गतेदेखिको धारणा हामी व्यक्त गर्नेछौँ भन्ने जानकारी दिँदै बिदा।
यो एकदम सराहनीय छ, राम्रो छ र सुरक्षाको दृष्टिकोणले र सुरक्षामा पर्ने समस्याहरू पनि उठेका छन्। तर यसमा म एउटा के भन्न चाहन्छु भने यो कोभिड-19मा एक्लै प्रहरीले पनि लड्न सक्दैन, स्वास्थ्यको टिमले पनि लड्न सक्दैन र मेयर साहबहरूले मात्र पनि लड्न सक्दैन। यसमा सबैको एकाग्रता हुनुपर्छ र यो एकाग्रता गर्नको लागि हामीले जुन यो मिटिङ हामीले यहाँ गर्छौँ, यो मिटिङलाई हामीले टोलसम्म लानुपर्छ। टोलमा, जुन टोलमा जस्तो अब मानिलिउँ हामीले यो बजारलाई अहिले सिल गऱ्यौँ, बजारलाई हामीले गऱ्यौँ, तर त्योमा चाहिँ प्रहरी प्रशासन मात्रै गएर त्यो रोकिन सक्ने अवस्था हुँदैन। त्यहाँ स्थानीय मानिसहरू छन्, स्थानीय व्यापारी छन्, स्थानीय अन्य मानिसहरू पनि छन्, सबैलाई हामीले चाहिँ कन्भिन्स गर्नुपर्छ र त्यो ठाउँमा मात्र हाम्रो यो हामीले लागू गरेको कुरा चाहिँ अनि मात्र सफल हुन्छ। बोलाएर मानिटरिङ गरेर उसलाई नै जवाफदेता बन्नुपर्छ। जबकि एउटै काममा चाहिँ पटक पटक प्रहरी गएर त्यसलाई तर्साउनु उपयुक्त हुन्न, आफै जवाफदेता हुनुपर्छ। व्यापारी वर्गहरूमा पनि कसैले किराना बेच्छ भने पनि अहिले पनि यहाँ सरले कुरा उठाउनुभयो, न मास्क लाउँछ न मास्क लाएर आउँदैन भने।